नमस्ते, म मजिना राजोपाध्याय तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको मेटल्समा रहेको कपर, सिल्भर र गोल्डको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आजको कक्षामा हामी कपर, सिल्भर र गोल्डको बारेमा हेर्दैछौँ। तिनीहरूको पेरियोडिक टेबलमा पोजिसन, फिजिकल प्रपर्टिज र युजेसहरूको बारेमा हेर्दैछौँ। पहिलो हामी कपरको बारेमा हेर्न गइराखेका छौँ। कपरको ल्याटिन नेम रहेको छ, यसको ल्याटिन नेम रहेको छ क्युप्रम। यसको सिम्बल रहेको छ Cu। Atomic number रहेको छ 29। एटोमिक वेट रहेको छ 63.57 र यसको भ्यालेन्सी रहेको छ 2, 1 or 2। Valency 1 भयो भने क्युप्रस र भ्यालेन्सी 2 भयो भने क्युप्रिक हुन्छ। इलेक्ट्रोनिक कन्फिगरेसन लेख्दाखेरि यसको इलेक्ट्रोनिक कन्फिगरेसनमा सेलहरू केएलएमएनमा इलेक्ट्रोन्सहरू कसरी राखिएको छ भन्दा के सेलमा नम्बर अफ इलेक्ट्रोन 2 दुईटा राखिएको हुन्छ र यसको अर्बाइटल दुईटा इलेक्ट्रोनलाई अर्बाइटलमा लेख्दाखेरि सबसेल कन्फिगरेसनमा लेख्दा 1s2 भनेर लेख्दछौँ। त्यसैगरी एल सेलमा नम्बर अफ इलेक्ट्रोन एल सेलमा 8वटा हुन्छ, एम सेलमा 18वटा हुन्छ र एन सेलमा एउटा रहेको हुन्छ। र एल सेलमा 8वटा जुन इलेक्ट्रोन छ यसलाई अर्बाइटलमा राख्दाखेरि हामी 2s2 2p6 भनेर लेख्दछौँ र 18वटा इलेक्ट्रोन्सलाई लेख्दाखेरि हामी 18वटालाई लेख्दाखेरि हामी 3s2 3p6 र 3d10 भनेर लेख्दछौँ भने एन सेलमा भएको एउटा इलेक्ट्रोनलाई लेख्दा हामी 4s1 भनेर लेख्दछौँ। यो अर्बाइटलमा यसरी हामी इलेक्ट्रोन्सहरूलाई राखिन्छ। र सबसेल कन्फिगरेसनमा अब अफबाउ प्रिन्सिपल अनुसार यो सबसेल कन्फिगरेसनलाई अझ हामीले मिलाउनु पर्दछ। अफबाउ प्रिन्सिपल अनुसार हामीले सबसेल कन्फिगरेसन यसैलाई मिलाएर लेख्दाखेरि हामीले यस प्रकारले लेख्नुपर्ने हुन्छ। सबसेल कन्फिगरेसनमा यसलाई लेख्दा हामी 1s2 2s2 2p6 3s2 3p6 पछाडि हामी 4s1 लेख्दछौँ र 3d10 लेख्दछौँ। यो किन हुन्छ भन्दाखेरि अफबाउ प्रिन्सिपलले के भन्छ भन्दा जुन इनर्जी लेभल लोएस्ट इनर्जी लेभल छ त्यसमा सबैभन्दा पहिले इलेक्ट्रोन्सहरू गएर बस्छ र त्यस पछाडि त्योभन्दा बढी इनर्जी भएका इनर्जी लेभलमा गएर बस्न आउँछ। भनेपछि इनर्जी लेभल 4s को चाहिँ 3d को भन्दा कम हुन्छ, त्यो कारणले हामी 4s लाई अगाडि लेख्छौँ र 3d लाई पछाडि लेख्दछौँ। पेरियोडिक टेबलमा यसको पोजिसन रहेको छ, यसको ब्लक, पिरियड र ग्रुप। कपरलाई हामी ट्रान्जिसनल एलिमेन्ट भनेर भन्छौँ र यो क्वाइनेज मेटल पनि हो। ट्रान्जिसनल एलिमेन्ट भनेपछि यो कुन ब्लकमा भयो त? डी ब्लकमा राखिएको छ। डी ब्लकमा किन राखिएको छ भन्दाखेरि हामी सबसेल कन्फिगरेसन हेर्दै यो यसको लास्ट इलेक्ट्रोन केमा गएर बस्न आउँछ त? डी सबसेलमा गएर बस्न आउँछ। त्यो कारणले गर्दाखेरि यसलाई डी ब्लकमा राखिएको छ। यसको पिरियड रहेको छ फोर्थ पिरियड र ग्रुप रहेको छ ग्रुप आइबीमा राखिएको छ। आइबीमा यसलाई क्वाइनेज मेटल पनि भन्छौँ। क्वाइनेज मेटल सिल्भर, गोल्ड र कपर यी हुन् क्वाइनेज मेटलहरू। क्वाइनेज मेटल किन भनेको भन्दाखेरि यिनीहरू हामी कोइन्सहरू या मेडल्सहरू या त्यसै गरी ज्वेलरिजहरू बनाउनको लागि प्रयोगमा ल्याइन्छ। त्यो कारणले गर्दा यिनीहरूलाई हामी क्वाइनेज मेटल भनेर भन्छौँ। अब यसको भ्यालेन्सीमा एक फेरा हेरौँ। भ्यालेन्सीमा यसको भ्यालेन्सी एउटा त 1 हुन्छ, अर्को 2 हुन्छ। अब 1 कसरी भयो भन्दाखेरि कपरले एउटा इलेक्ट्रोन लुज गर्यो भने त्यसको भ्यालेन्सी 1 हुन्छ। कपरले दुईटा इलेक्ट्रोन लुज गर्यो भने, गुमायो भने त्यसको भ्यालेन्सी 2 हुन्छ। यदि कपरको भ्यालेन्सी 1 छ भए त्यसलाई हामी क्युप्रस भन्छौँ र यदि कपरको भ्यालेन्सी 2 छ भए त्यसलाई हामी क्युप्रिक भनेर भन्छौँ। अब हामी यसको अकरेन्स र ओर्सको बारेमा हेर्दैछौँ। कपर जुन छ यसको अकरेन्सको कुरा गर्दा, यो पर्याप्तताको कुरा गर्दाखेरि यिनीहरू शुद्ध अवस्थामा पनि पाइन्छ या विभिन्न अरू मेटल्सहरूसँग मिसिएर कम्बाइन अवस्थामा पनि हामी पाउन सक्दछौँ। एउटा शुद्ध अवस्थालाई हामी फ्री स्टेट भनेर भन्छौँ र अरू धातुहरूसँग, अरू ओर्सहरूसँग मिलेर बनेको पनि हुन्छ र त्यसलाई हामी कम्बाइन्ड स्टेट पनि भन्दछौँ। यसका ओर्सहरू, प्रमुख ओर्सहरू के के छन् भन्दा ओर्समा पहिलो यसको प्रमुख ओर रहेको छ कपर पाइराइट। कपर पाइराइटको फर्मुला रहेको छ मोलिकुलर फर्मुला CuFeS2। दोस्रोमा कपर ग्ल्यान्स, कपर ग्ल्यान्सको फर्मुला रहेको छ Cu2S। तेस्रो क्युप्राइट, फर्मुला रहेको छ Cu2O। र अर्को रहेको छ म्यालासाइट, म्यालासाइटको फर्मुला CuOH whole 2 CuCO3 रहेको छ। यी हुन् कपरका अकरेन्स र ओर्सका बारेमा। अब हामी कपरका फिजिकल प्रपर्टिजहरूको बारेमा हेर्दैछौँ। कपर तामा जुन छ त्यो रातो खैरो रङको टलकदार धातु हो। यो रेडिस खैरो रङको हुन्छ, ब्राउन। यसमा मेटालिक लस्टर भन्नाले यो टल्किन्छ पनि, मेटालिक लस्टर हुन्छ। यसको स्पेसिफिक ग्राभिटी रहेको छ 8.95। हिट र इलेक्ट्रिसिटीको यो गुड कन्डक्टर हो। कपरमा मजाले ताप र विद्युत कन्डक्ट गर्न सक्दछ, त्यसैले यसलाई हामी good conductor of heat and electricity भन्छौँ, गुड कन्डक्टर। त्यसै गरी यो हाइली मेलेबल हुन्छ। यसबाट हामी कपरका भाँडाहरू, प्लेटहरू हामीले बनाउन सक्दछौँ, सिटमा हामी सिटहरू बनाउन सक्दछौँ, त्यसलाई हामी मेलेबल भन्छौँ। त्यसै गरी यो डक्टाइल पनि हुन्छ। डक्टाइल भन्नाले कपरका तारहरू हामीले बनाउन सक्दछौँ, कपरबाट तारहरू बनाउन सकिन्छ। यसको मेल्टिङ पोइन्ट रहेको छ 1083 डिग्री सेल्सियस र बोइलिङ पोइन्ट रहेको छ 2350 डिग्री सेल्सियस। यी हुन् फिजिकल प्रपर्टिजहरू। अब हामी युजेसका बारेमा हेर्दैछौँ। अब हामी कपरका केही युजेसहरूको बारेमा हेर्दैछौँ। विद्युतीय तारहरू या इलेक्ट्रिक मोटरहरू, डायनामोहरू बनाउनको लागि हामी कपर प्रयोग गर्न सक्छौँ, इलेक्ट्रिकल गुड्स। त्यसै गरी केबल्सहरू बनाउनको लागि पनि हामी कपर प्रयोगमा ल्याउन सकिन्छ। कपर कोइनेज मेटल भएको कारणले हामी कोइन्सहरू बनाउन सक्दछौँ, यसबाट ज्वेलरिजहरू बनाउन सक्दछौँ। त्यसै गरी डोमेस्टिक युटेन्सिल्सहरू, भाँडाकुँडाहरू पनि हामीले बनाउन सक्दछौँ, डोमेस्टिक युटेन्सिल्स। इलेक्ट्रोप्लेटिङको लागि पनि हामी कपर प्रयोगमा ल्याउन सक्छौँ र त्यसलाई हामी कपर प्लेटिङ भनेर भन्छौँ। ब्रासहरू बनाउनको लागि, जस्तै एलोइजहरू, ब्रासहरू, ब्रोन्ज बनाउनको लागि, यी एलोइजहरू बनाउनको लागि, मिश्रित धातु बनाउनको लागि हामी कपर प्रयोग गर्न सक्दछौँ। र डाइजहरू, जुन इन्सेक्टिसाइड्सहरू, पेस्टिसाइड्सहरू, यिनीहरू बनाउनको लागि पनि हामी कपर प्रयोग गर्दछौँ। यी हुन् कपरका युजेसका बारेमा। अब हामी सिल्भरको बारेमा, चाँदीको बारेमा अध्ययन गर्न गइराखेका छौँ। चाँदीको ल्याटिन नेम रहेको छ अर्जेन्टम। यसको सिम्बल रहेको छ एजी। त्यसैगरी यसको एटोमिक नम्बर रहेको छ 47। एटोमिक वेट रहेको छ 7.88 र यसको भ्यालेन्सी रहेको छ 1। अब यसमा सिल्भरमा एउटा इलेक्ट्रोन यसले गुमाउनु पर्दछ, यो स्टेबल हुनको लागि, स्थिर हुनको लागि एउटा इलेक्ट्रोन गुमाएर यसले एउटा पोजिटिभ चार्ज गेन गर्छ र यसको भ्यालेन्सी 1 हुन्छ। सिल्भरको इलेक्ट्रोनिक कन्फिगुरेसन हामी हेर्दैछौँ। इलेक्ट्रोनिक कन्फिगुरेसनमा पहिले सेलमा के, एल, एम र एन सेल्सहरू छन्। नम्बर अफ इलेक्ट्रोन, यसमा नम्बर अफ इलेक्ट्रोन के सेलमा 2वटा इलेक्ट्रोन हुन्छ, एल सेलमा 8वटा इलेक्ट्रोन हुन्छ, एम सेलमा 18वटा इलेक्ट्रोन हुन्छ, एन सेलमा 18वटा इलेक्ट्रोन हुन्छ र ओ सेलमा एउटा इलेक्ट्रोन हुन्छ। अब यो नम्बर अफ इलेक्ट्रोनलाई सब सेल कन्फिगुरेसनमा कसरी लेख्ने त, अर्बाइटलमा कसरी लेख्ने त्यो पनि हेरौँ। अर्बाइटल्समा दुईटा इलेक्ट्रोन के सेलमा छ भए त्यो दुईटा इलेक्ट्रोनलाई हामी कसरी लेख्छौँ त, 1s2 भनेर लेख्छौँ। एल सेलमा 8वटा इलेक्ट्रोन छ भए त्यसलाई 2s2 2p6 भनेर लेख्छौँ। 18वटा इलेक्ट्रोन एम सेलमा छ त्यसलाई हामी 3s2 3p6 र 3d10 भनेर लेख्छौँ र एन सेलमा 18वटा छ भए त्यसलाई हामी 4s2 4p6 र 4d10 भनेर लेख्छौँ र ओ सेलमा एउटा इलेक्ट्रोन छ यसलाई हामी 5s1 भनेर लेख्दछौँ। अब हामी यो सबसेल कन्फिगुरेसन यसलाई एरेन्ज गरेर अफबाउ प्रिन्सिपल अनुसार कसरी एरेन्ज गरिएको छ त भन्दा अफबाउ प्रिन्सिपल अनुसार यो हामी लेख्दछौँ। पहिले 1s2 2s2 2p6 3s2 3p6 3d10। 3p6 पछाडि पहिलो 4s2 आउँछ अनि मात्र 3d10 आउँछ है। यो अगाडि यो पछाडि हुन्छ। अफबाउ प्रिन्सिपल हामीले क्लास 9 मा पनि हेऱ्यौँ नि, त्यसैबाट लेखिएको हो। 3d10 पछाडि योभन्दा अलिकति बढी इनर्जी लेभल भनेको 4s 4p6 को रहेको छ। 4p6 पछाडि 5s1, 5s1 पछाडि रहेको छ 4d10 हो। यसरी हामीले यो जुन सबसेल कन्फिगुरेसन छ यो अफबाउ प्रिन्सिपल अनुसार हामीले एरेन्ज पनि मिलाउन पनि सक्दछौँ। अब हामी सिल्भरको पेरियोडिक टेबलमा कहाँ स्थान रहेको छ, पोजिसन इन पेरियोडिक टेबलको बारेमा हेर्छौँ। पेरियोडिक टेबलमा ब्लक, ग्रुप र पिरियड। ब्लक सिल्भरलाई डी ब्लकमा राखिन्छ, यो पनि ट्रान्जिसन एलिमेन्ट नै हो, डी ब्लक एलिमेन्ट हो यो। यसलाई हामी ट्रान्जिसनल एलिमेन्ट पनि भन्छौँ। यसको ग्रुप रहेको छ ग्रुप आइबी र यसको पिरियड रहेको छ फिफ्थ पिरियड। फिफ्थ पिरियडमा सिल्भरलाई राखिन्छ किनभने यो लास्ट यसमा लास्ट ओ सेलसम्म रहेको छ। ओ सेल भन्नाले नम्बर 5 ले जनाउँछ र एउटा मात्र आइबीमा किन राखिएको छ भन्दाखेरि लास्ट इलेक्ट्रोन जुन छ त्यो एउटा लास्ट इलेक्ट्रोन ओ सेलमा गएर बसेको हुन्छ, त्यसको भ्यालेन्स इलेक्ट्रोन भनेको एउटा हुन्छ हैन, त्यो कारणले गर्दाखेरि यसलाई आइबीमा राखिएको छ। अब हामी सिल्भरको अकरेन्स र ओर्सको बारेमा हेर्दैछौँ। यसको अकरेन्स भन्नाले यो स्वतन्त्र रूपमा पनि पाइन्छ र कम्बाइन्ड स्टेटमा पनि पाइन्छ। फ्री स्टेट र कम्बाइन्ड दुवैमा हुन्छ र कम्बाइन्ड स्टेटमा पनि पाइन्छ। यसको ओर्सहरू के के छन् त भन्दा ओर्समा सबैभन्दा प्रमुख ओर सिल्भरको अर्जेन्टाइट हो। Argentite or silver glance Ag2S। अरू रहेका छन् जस्तै हर्न सिल्भर, फर्मुला रहेको छ यसको AgCl, silver copper glance AgCu2 whole 2S रहेको छ। अब हामी यसको फिजिकल प्रपर्टिजहरूको बारेमा हेर्छौँ। फिजिकल प्रपर्टिजमा कपर व्हाइट सेतो रङको एकदमै चहकिलो तलकदार धातु हो, व्हाइट सेतो रङको, लस्ट्रस, लस्ट्रस भन्नाले चमकदार। यसको स्पेसिफिक ग्राभिटी रहेको छ 10.52। यसको मेल्टिङ पोइन्ट रहेको छ 960 डिग्री सेल्सियस र बोइलिङ पोइन्ट रहेको छ 1955 डिग्री सेल्सियस। सिल्भर पनि मेटल हो, धातु हो, त्यो कारणले गर्दाखेरि यसले ताप र विद्युत सुचालक गर्न सक्दछ, good conductor of heat and electricity, र यो मेलेबल र डक्टाइल दुवै हुन्छ। अब हामी सिल्भरका युजेसहरूको बारेमा, यसका उपयोगिताहरू के के छन् त त्यो बारेमा हेर्दैछौँ। सिल्भर जस्तै ज्वेलरिजहरू, गरगहनाहरू बनाउनको लागि, कोइन्सहरू बनाउनको लागि पनि प्रयोग गरिन्छ, कोइन्स, ज्वेलरिजहरू र त्यसै गरी डेकोरेटिभ आइटम्सहरू बनाउनको लागि, सजाउने जुन सामानहरू छ ती कुराहरू बनाउनको लागि पनि सिल्भर प्रयोगमा ल्याइन्छ। जस्तै सिल्भरिङ मिररहरू बनाउनको लागि र दाँत भर्नको लागि सिल्भर एमल्गम जुन छ त्यो दाँत भर्नको लागि प्रयोग गरिन्छ। त्यसै गरी सिल्भर ब्रोमाइड जुन छ, सिल्भर ब्रोमाइड फोटोग्राफीको लागि प्रयोगमा ल्याउन सकिन्छ। इलेक्ट्रोप्लेटिङ गर्नको लागि, सिल्भर प्लेटिङ गर्नको लागि पनि हामीले सिल्भर प्रयोग गर्न सकिन्छ। इलेक्ट्रोप्लेटिङ, सिल्भर प्लेटिङ भन्छौँ। सिल्भर प्लेटिङ गर्नको लागि पनि चाँदीको जलपहरू राख्नको लागि जसलाई हामी सिल्भर प्लेटिङ भनेर भन्छौँ, त्यसमा पनि हामीले सिल्भर प्रयोग गर्न सकिन्छ। मिरर जुन छ, मिरर तल्काउनको लागि पनि सिल्भर प्रयोग हुन्छ, सिल्भरिङ मिरर। र त्यसै गरी सिल्भर सल्ट्सहरू, सिल्भरका लवणहरू, सल्ट्सहरू बनाउनको लागि प्रयोगमा ल्याउन सकिन्छ र मेडिसिन्सहरू सिल्भरबाट हामीले औषधिहरू पनि बनाउन सकिन्छ। यी हुन् युजेस, सिल्भरका युजेसहरूका बारेमा। अब हामी गोल्ड यानि कि सुनको बारेमा हेर्दैछौँ। सुनको ल्याटिन नेम हो अरम र यसको सिम्बल रहेको छ AU। सुनको एटोमिक नम्बर रहेको छ 79 र यसको एटोमिक वेट रहेको छ 197.2 र यसको भ्यालेन्सी रहेको छ 1 or 3। Valency 1 छ भए अरस हुन्छ र 3 छ भए अरिक हुन्छ। अब हामी इलेक्ट्रोनिक कन्फिगुरेसनको बारेमा हेर्दैछौँ। यसमा सेल्सहरू KLMNOP सम्म राखिन्छ। नम्बर अफ इलेक्ट्रोन्सहरू राख्दाखेरि के सेलमा 2, 8 एल सेलमा 18, एम सेलमा 32, 32 एन सेलमा, ओ सेलमा 18 र पी सेलमा एउटा इलेक्ट्रोन राखिन्छ। र के सेलमा राखिएको इलेक्ट्रोन दुईटालाई सबसेलहरूमा कसरी राखिन्छ भन्दा 1s2 subshell configuration यसको 1s2, L सेलको सबसेल कन्फिगुरेसन 2s2 2p6, am सेलको सबसेल कन्फिगुरेसन रहेको छ 3s2 3p6 3d10, एन सेलको सबसेल कन्फिगुरेसन रहेछ 4s2, 4p6, 4d10 र 4f14 र ओ सेलको सबसेल कन्फिगुरेसन रहेको छ 5s2, 5p6, 5d10 र पी सेलको सबसेल कन्फिगुरेसन रहेको छ 6s1। अब यसलाई हामी अफबाउ प्रिन्सिपल अनुसार लेख्दाखेरि इनर्जी लेभलहरूलाई एरेन्ज गर्दाखेरि पहिले 1s2, त्यस पछाडि 2s2, 2p6, 3s2, 3p6, पछाडि 4s2 आउँछ, 3d10, 4p6, 5s2, 4d10, 5p6, 6s1, 4f14 र 5d10। यसरी हामी इनर्जी लेभल अनुसार एरेन्ज गर्दछौँ। अब हामी गोल्डलाई पेरियोडिक टेबलमा कुन स्थानमा राखिएको छ, त्यसको पोजिसन पेरियोडिक टेबलमा के कस्तो रहेको छ त यसबारेमा हेर्दैछौँ। गोल्ड डी ब्लक एलिमेन्ट हो, यसलाई ट्रान्जिसन एलिमेन्ट पनि भन्छौँ। एस र पी ब्लकको बिचमा राखिएको हुन्छ डी ब्लकलाई। यसको ग्रुप रहेको छ IB, यसको पिरियड रहेको छ सिक्स्थ पिरियड। यसको भ्यालेन्सी हामीले अगाडि पनि हेऱ्यौँ, भ्यालेन्सी यसको कि त 1 हुन्छ कि 3 हुन्छ। यदि गोल्डले एउटा मात्र भ्यालेन्स इलेक्ट्रोनलाई गुमाउँदछ भए यसको भ्यालेन्सी 1 हुन्छ र यसलाई हामी अरस भनेर भन्छौँ। यदि भ्यालेन्स इलेक्ट्रोन 3वटा गुमाउँदछ गोल्डले भए यसको भ्यालेन्सी 3 हुन्छ र यसलाई हामी अरिक भनेर लेख्दछौँ। अकरेन्स एन्ड ओरको कुरा गर्दाखेरि गोल्ड जुन छ यो फ्री स्टेटमा पनि पाउन सक्छ र कम्बाइन्ड स्टेटमा पनि पाउन सक्दछ, दुवैमा पाउन सकिन्छ। र गोल्डलाई हामी नोबल एलिमेन्ट भनेर भन्छौँ। यसलाई हामीले किन नोबल मेटल भनेर भनेको हो भन्दाखेरि यो रियाक्टिभ हुँदैन, यो हावा, पानी, एसिड, बेस कुनैसँग पनि यसले तुरुन्तै रियाक्सन दिन सक्दैन। त्यो कारणले गर्दाखेरि यसलाई नोबल मेटल भनेर भनिएको छ। र यसको मेन सोर्सहरू भनेको एलुभियल सोइल रहेको छ, alluvial sand or quartz vein र अर्को क्याल्भेराइट रहेको छ, क्याल्भेराइट AuTe2। अब हामी गोल्डको फिजिकल प्रपर्टिजको बारेमा हेर्दैछौँ। फिजिकल प्रपर्टिजमा सुन पहेँलो रङको हुन्छ र यो चहकिलो हुन्छ, लस्ट्रस मेटल, चहकिलो। यसको मेल्टिङ पोइन्ट रहेको छ 1063 डिग्री सेल्सियस र यसको बोइलिङ पोइन्ट रहेको छ 2610 डिग्री सेल्सियस। यो हेभी मेटल हो, गह्रुङ्गो हुन्छ भन्नाले यसको स्पेसिफिक ग्राभिटी बढी हुन्छ, स्पेसिफिक ग्राभिटी 19.3 हुन्छ र यो good conductor of heat and electricity हो। विद्युत राम्ररी सुचालक गर्न सक्छ र त्यसै गरी ताप पनि राम्ररी सुचालक हुन्छ गोल्डमा। अब हामी गोल्डका केही युजेसहरूको बारेमा हेर्दैछौँ। गोल्ड प्राय जसो हामी ज्वेलरिजहरू बनाउनको लागि एकदमै धेरै प्रयोगमा ल्याउँदछौँ। ज्वेलरी आइटम्सहरू, ज्वेलरिजहरू बनाउनको लागि, त्यसै गरी कोइन्सहरू बनाउनको लागि, मेडल्सहरू बनाउनको लागि पनि हामी गोल्ड प्रयोग गर्न सक्दछौँ। गोल्डको अर्को उपयोगिता भन्नाले इलेक्ट्रोप्लेटिङमा पनि गोल्ड प्रयोग गर्न सक्दछौँ। इलेक्ट्रोप्लेटिङ, गोल्डको प्लेटिङ गर्नको लागि पनि हामीले प्रयोग गर्न सक्छौँ। जस्तै दाँतमा सुनको जलप लगाउनको लागि पनि यो प्रयोग गर्न सक्छौँ। त्यसलाई हामी क्राउन ब्रिज भनेर भन्छौँ, दाँतमा सुनको जलप लगाउने। त्यसै गरी गोल्ड लिफ इलेक्ट्रोस्कोप हुन्छ, GLE भनेर भन्छौँ। गोल्ड लिफ इलेक्ट्रोस्कोपले पोजिटिभ चार्ज या नेगेटिभ चार्ज कुन चाहिँ चार्ज हो त त्यो छुट्याउनको लागि हामी गोल्ड लिफ इलेक्ट्रोस्कोप प्रयोगमा ल्याउन सकिन्छ, या कुनै पनि वस्तुमा चार्ज छ कि छैन भनेर हेर्नको लागि हामी यो डिभाइस, यो जुन गोल्ड लिफ इलेक्ट्रोस्कोप हामी प्रयोग गर्न सक्छौँ। र यो गोल्ड लिफ इलेक्ट्रोस्कोप बनाउनको लागि पनि गोल्ड चाहिन्छ। गोल्डबाट हामीले विभिन्न जस्तै फोटोग्राफीको लागि, औषधिहरू बनाउनको लागि पनि प्रयोग गर्न सक्छौँ। यी हुन् गोल्डका युजेसहरूका बारेमा। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु, जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक रहेको छ। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, कपर, सिल्भर र गोल्डका सामान्य परिचय दिनुहोस्। कपर, सिल्भर र गोल्डका केही फिजिकल प्रपर्टिज लेख्नुहोस् र कपर, सिल्भर र गोल्डका केही युजेसका बारेमा लेख्नुहोस्। यी प्रश्नहरू अवश्य गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।